ल फाइनली चाहिँ मैले साइकल किनिसकेको छु। मैले किनेको साइकल चाहिँ यही नै हो, रेड कलरको, बब्बालै रहेछ। मलाई त बब्बालै लाग्यो साइकल चाहिँ। यस प्राइस पनि एकदमै बबाल रहेछ, एकदमै धेरै डिस्काउन्ट पनि पाइयो। अनि मैले साइकल यसो गुडाएर चेक गरेको, अब साइकल नगुडाएको पनि लगभग 20 वर्ष जति भइसकेको थियो। गुडाउन चाहिँ मैले बिर्सिसकेँ कि जस्तो लागेको थियो, तर बिर्सेको रहन्छ। यस मजा आयो, साइकल बब्बालै रहेछ। यसको लागि चाहिँ राजकुमार थापालाई एकदमै धेरै धन्यवाद।
साइकल लिएर घर जाँदैछु। हाम्रो घरबाट 30 किलोमिटर टाढा रहेछ, धेरै गाह्रो। 2 घन्टा भइसक्यो अहिलेसम्म घर आइपुगेको छैन।
हेलो सबैजनालाई नमस्कार। मैले चाहिँ अब भोलिबाट चाहिँ साइकलिङ भ्लगिङ चाहिँ सुरु गर्न लागेको र त्यसको लागि चाहिँ मैले साइकल अनि क्यामेराहरू होइन, अनि सेल्फी स्टिकहरू अनि सबै इक्विपमेन्टहरू चाहिँ आज जुटाइसकेको छु। क्यामेरा चाहिँ मैले 3-4 दिन अगाडि किनिसकेको थिएँ र साइकल चाहिँ आज मैले फाइनल्ली एकदमै चर्चित भ्लगर राजकुमार थापाको पसलमा गएर चाहिँ मैले आज रेड कलरको एकदमै नयाँ साइकल आएको रहेछ अनि किनेर लिएर आइसकेको छु। मैले चाहिँ टिकटकमा देखेर किन्न गएको थिएँ र भिडियोमा देखेको भन्दा पनि साइकल एकदमै बबालै लाग्यो मलाई। अनि प्राइस पनि एकदमै राम्रो रहेछ, एकदमै राम्रो डिस्काउन्ट पनि दिनुभयो र साइकल चाहिँ एकदमै बबालै लाग्यो मलाई। अनि हाम्रो राजकुमार सरलाई चाहिँ भेट्न पाइएन, तर साइकल एकदमै बवाल लाग्यो। अनि मेरो घरदेखि चाहिँ एकदमै धेरै टाढा फेरि, मेरो घर चाहिँ यहाँ चन्दागिरी अनि उहाँ कपनमा रहेछ पसल, फेरि त्यति धेरै टाढा। जाने बेला त म पठाउमा गएको थिएँ, बाइकमा स्कुटरमा गएको थिएँ, त्यति गाह्रो भएन। तर साइकल लिएर आउन चाहिँ लास्टै गाह्रो भयो। अब साइकल नचलाएको 20 वर्ष जति भइसकेको थियो, त्यत्रो उहाँदेखिबाट 3 घन्टा लाग्यो मलाई घर आइपुग्नलाई। अहिले चाहिँ म टक्क घर आएर खाजासाजा खाएर अनि फ्रेस भएर नुहाइधुवाइ गरेर अहिले भिडियो बनाइरहेको छु। अनि साइकल पनि देखाउँछु म कस्तो छ भनेर। जे होस् साइकल चाहिँ बब्बालै पाएँ। यसको लागि हाम्रो राजकुमार सरलाई चाहिँ एकदमै धेरै धन्यवाद। एकदमै बवाल साइकल पाएँ, एकदमै राम्रो प्राइसमा, एकदमै राम्रो डिस्काउन्ट पनि एकदमै राम्रो पाइयो। त्यही हो, अब म साइकल देखाउँछु अनि क्यामेराहरू देखाउँछु र भोलिबाट चाहिँ मेरो साइकलिङ भ्लगिङ सुरु हुँदैछ। बब्बाल बवाल भिडियोहरू आउँछ 360 क्यामेराबाट। ल है त अब म क्यामेरा र साइकल देखाउँछु। क्यामेरा चाहिँ मेरो यही नै हो, अस्ति मैले किनेर लिएर आएको, भिडियो पनि बनाइसकेको छु क्यामेराको बारेमा चाहिँ। Insta 360 X5 हो यो चाहिँ, 8K भिडियो हान्छ यसले, बबालै आउँछ। मैले अस्ति ट्रायल पनि गरेको थिएँ, बबालै आयो। अब यो चाहिँ साइकलमा राख्ने हो। अनि अब यो चाहिँ 3 मिटर लामो छ, पुरा ड्रोनले खिचे जस्तो हुन्छ यसबाट चाहिँ। अनि अब यो चाहिँ क्यामेराको हल्का कभर, अब क्यामेरा चाहिँ यो भित्र छ। क्यामेरा चाहिँ यही नै हो, बबालै छ क्यामेरा त, बबालै आउँछ। अब भोलिबाट चाहिँ मेरो बबालै भ्लगिङ चाहिँ साइकलिङ भ्लगिङ सुरु हुन्छ। एक वर्षमा चाहिँ अब नम्बर 1, नेपालको नम्बर 1 भ्लगर भएर देखाउने मेरो चाहिँ टार्गेट हो। अब हेरौँ के हुन्छ। बबालै खर्च भइसकेको छ क्यामेरा, साइकलहरू, अब सबै इक्विपमेन्टहरू। अब यो क्यामेराको त क्यामेराभन्दा इक्विपमेन्ट बढी महँगो पर्दो रहेछ, एसेसरिजहरू बढी महँगो पर्दो रहेछ। सबै गरेर जे होस् सबै सामानहरू अनि अरू सामानहरू सबै जुटाउँदाखेरि 3 लाख जति लाग्यो। अब 3 लाख लगानी गरेर चाहिँ मैले भ्लगिङ सुरु गर्दैछु। सबैजनाले साथ सपोर्ट दिनुहोला। र अब चाहिँ म साइकल देखाउन गइरहेको छु। ल फाइनल्ली यही हो साइकल। साइकल आज मैले लिएर आइसकेको छु। ठ्याक्कै घर लिएर आउन चाहिँ 3 घन्टा लाग्यो। अब यो चन्दागिरीबाट कपन गएर हाम्रो एकदमै चर्चित भ्लगर राजकुमार थापाको पसलबाट चाहिँ मैले यो साइकल लिएर आएको हो। धेरै टाढा रहेछ, धेरै गाह्रो हो, लास्टै थके लागिरहेछ। साइकल यही हो। र अब क्यामेरा स्यामेरा नि किनिसकेको छ। अब भोलिबाट चाहिँ मेरो एकदमै खतरा भिडियोहरू आउँछ यो युट्युबमा, हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ भन्दै गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। भोलिबाट अब नयाँ भिडियो आउँदैछ।